तर बेबीलाई कैँचीले काटेर
मर्छ।
मर्छ? बेबीलाई मर्न मन लाग्न?
मऱ्यो भने फेरि पुलिस आउँछ।
र? Oh my God.
काट्यो भने मैले।
र?
म काट्ने हो।
र?
अनि फेरि नकाट्यो भने पुलिस आउन। म टिभी हेरेको थिएँ भने काटेर पुलिस आएको थियो भने पछि देखेको। म कार्टुनमा हेरेको थिएँ।
हिजो त बेबीले त एन्टिडोज बनाएको है भाइरसको, कोरोना भाइरसको है।
फेरि मैले मारेको है।
मैले ड्याडीलाई भनेँ नि, ड्याडी ह्याप्पी भएर बेबीले जुत्ता र अनि टोपी किनिदिनु भएको। मैले हिजो फोटो देखाएको थिएँ नि जुत्ता र टोपीको। ड्याडी ह्याप्पी भएर, ए बेबीले त्यस्तो राम्रो काम गरेछ, कोरोना भाइरसको एन्टिडोज बनाएछ भनेर ह्याप्पी भएर ड्याडीले त्यस्तो किनिदिनु भएको नि बेबीलाई गिफ्ट।
पापा, म यो किन गरेर पछि मैले 1, 2, 1 corona virus 1, 1 antidote, 2 antidote, 3 antidote, अनि कति धेरै एन्टिडोट अनि फिक्सिङ हाउस अनि फेरि अनि वान गोलो जस्तै अनि तलको गोलो अनि माथिको अनि गोलो हुनुहुन्छ नि। अनि फेरि एन्टिडोट पानी एन्टिडोट भनेर पछि अनि एन्टिडोट साइन्टिस्ट बनाउनु लगाएको सतीलाले कोरोना भाइरस आयो भनेर म कोरोना भाइरस बनाएर हालेर अनि यहाँबाट डिस्काउ डिस्काउ गरेर पछि वान भयो, थ्री कोरोना भाइरस भयो, वान मात्र भयो अनि मारिसके। अघि मेरो एन्टिडोटमा अघि र कोरोना भाइरस थियो भने पछि म मारेको।
है? कोरोना भाइरस आउन है?
अनि फेरि म एन्टिडोट फालेँ। एन्टिडोट फाल्यो भने कोरोना भाइरस आउँछ। एन्टिडोट नफाल्यो भने फेरि हाम्रो घरमा कोरोना भाइरस आउँछ।
कोरोना भाइरस आउन दिनुहुन्न घरमा है?
कोरोना भाइरस आयो भने पछि आचु, आचु, आचु भन्नुहुन्छ के है? पछि मास्क लाउनु पर्छ। अनि मास्क नलायो भने पछि हाच्चु हाच्चु हुन्छ। म एन्टिडोट ल्याएको थिएँ भने फेरि एन्टिडोटमा कोरोना भाइरस आएको थियो, म बन्द गरेको, यहाँ पनि बन्द गरेको। अनि पछि खोल्नु खोल्नु भनेर कोरोना भाइरस रहेछ, पछि म मारिसकेँ।
कोरोना भाइरसलाई मारिदियो।
मामु, ओ, होइन।
अहिले म दिन्छु।
यो अर्थ यो खसाल्यो भने अर्थ निलो हुन्छ। अनि निलो भयो भने आयो हुन्छ नि।
र?
यो खसाल्यो भने पछि यहाँबाट डस्टबिनमा फाल्नुहुन्छ, गुड बाय हुनुहुन्छ। फेरि अर्थ निलो हुन्न, फेरि आयो हुन्न, फेरि ह्याप्पी हुन्छ। ओके।
ओके।
दुधु नखायो भने पछि अर्थ स्याड हुनुहुन्छ के? दुधु खायो भने अर्थ ह्याप्पी हुनुहुन्छ। बाई।
साथीहरू, अहिले चाहिँ मैले त्यो अघि नै काटेको मुलालाई चाहिँ मैले यो भाँडामा नुन हालेर भिजाएर राखेको थिएँ। अब चाहिँ तिलहरू मोल्नुपर्छ नि त, अनि त्यसको लागि भाँडा सानो भएर मैले चाहिँ अर्को भाँडामा हालेको छु मुला मुला मात्र। अनि त्यसबाट आएको पानी चाहिँ मैले फालिदिनेछु है। अब यो मुलामा चाहिँ मैले अहिले नुन हाल्दैछु। नुन त मैले अघि नै चाहिँ थोरै हालेको हो, त्यो पानी निकाल्नको लागि मात्र। अहिले चाहिँ मैले अचारको लागि नै भनेर नुन हालेको हो। अनि यो चाहिँ तिल हो, सेतो तिल, सेतो तिल पिनेर हालेको। तपाईँहरू चाहनुहुन्छ भने भाङ पनि हाल्न सक्नुहुन्छ है। भाङ तिल मिक्स गरेको झनै मिठो हुन्छ। अनि अहिले चाहिँ मैले यहाँ चारवटा खुर्सानी अनि अलिकति बेसार चाहिँ त्यो झार्न लागेको छु बेसार हालेर। अब यसलाई चाहिँ मजाले मोलिदियो भने अचार चाहिँ रेडी भइहाल्यो है। अनि आज चाहिँ मैले त्यो के भन्छ अमिलो चाहिँ हाल्न बिर्सेको रहेछु कि, किनभने मेरो चाहिँ चुक अमिलो सकेको छ अनि मैले चाहिँ कागती काटेर हाल्नुपर्छ, अनि त्यही भएर बिर्सेछु कि चुक अमिलो नभएको भएर। अनि मैले चाहिँ अचार बनाइसकेर पनि पछि बल्ल सम्झेको थिएँ है, अनि त्यसपछि पछि चाहिँ हालेको थिएँ। त्यो चाहिँ मैले खिचेको छैन है, खिच्ने ध्यान पनि गएन पछि सम्झेको भएर। अहिले चाहिँ तपाईँहरूले यहाँ अमिलो हालेको देख्न सक्नु हुँदैन, तर तपाईँहरूले चाहिँ यसमा छ भने चुक अमिलो, छैन भने कागती अमिलो तपाईँहरूको टेस्ट अनुसार हाल्न सक्नुहुन्छ है साथीहरू। अनि पिरो खानुहुन्छ भने चाहिँ धुलो खुर्सानी हाल्दा अझै झनै राम्रो हुन्छ। हामी चाहिँ अब त्यति पिरो खाँदैनौँ, त्यही भएको भएर त्यही चारवटा खुर्सानी नै हाम्रो लागि चाहिँ ठिक छ। अनि अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ है। अनि मजाको घाम लागेको छ आजभोलि चाहिँ हाम्रो पोखरामा चाहिँ एकदम मजाले घाम लाग्छ कि बिहानदेखि बेलुकासम्म। अनि त्यही भएको भएर छतमा बस्दा चाहिँ एकदमै आनन्द आउँछ है। कोठाभित्र त जाडो नै हुन्छ, तर यो छतहरूमा घाम लागेको ठाउँमा बस्न चाहिँ अलि आनन्द आउँछ। अनि त्यही भएर आमा चाहिँ यहाँ घाम ताप्दै अनि पुरानो धागोहरू झिक्न लाग्नु भएको रहेछ कि यहाँ त्यो स्वेटरहरू निकालेको धागोहरू चाहिँ तिनीहरूलाई चाहिँ डल्लो पारेर छुट्याउन लाग्नु भएको रहेछ कि अब छुट्टै छुट्टै पारेर। आमाले चाहिँ एउटा तान बनाउने भन्दै हुनुहुन्थ्यो पहिला, अनि त्यसको चाहिँ त्यो सामान चाहियो नि त, त्यो सामानहरू नभएर चाहिँ त्यो त्यत्तिकै अड्किरहेको छ। अनि त्यही भएर आज चाहिँ यो धागोहरूलाई चाहिँ यताउता मिलाउने अनि सुकाउने गर्न लाग्नु भएको रहेछ कि, किनभने यत्तिकै राख्दा किरा लाग्नु पनि सक्छ नि त, किराले चुटालिदिएको पनि हुनसक्छ, त्यही भएको भएर त्यस्तो गर्दै हुनुहुन्छ। अनि बेबी चाहिँ खेल्दैछ, बाबा चाहिँ मोबाइल हेर्दै घाम ताप्दै गर्नुहुन्छ, त्यही हो। अनि सचिन चाहिँ भित्र छ, बेबी चाहिँ त्यही कोठाभित्र कहिले पस्दै कहिले बाहिर निस्किँदै गरेर नै खेलिरहेको छ है। अनि साथीहरू आज चाहिँ मैले सुरुवात चाहिँ बेबी बोलेको सुरुवात भन्नाले बेबी बोलिरहेको थिएँ कि मैले मुला काट्दाखेरि, अनि त्यसलाई चाहिँ मैले कुनै एडिट नगरिकन नै त्यत्तिकै राखिदिएँ। त्यही भएर मैले तपाईँहरूलाई गुड मर्निङ पनि भन्न पाएन है, त्यसको लागि चाहिँ सरी है साथीहरू। मलाई चाहिँ त्यो खै किन काट्नु मन लागेन कि पछिको लागि सम्झना होस् जस्तो लाग्यो, त्यही भएको भएर मैले चाहिँ त्यसलाई त्यत्तिकै नै राखिदिएको छु है। कतिलाई मन पऱ्यो होला, कतिलाई मन नपरेको पनि हुनसक्छ। यदि तपाईँलाई मन परेन भने चाहिँ सरी भन्न चाहन्छु है साथीहरू। अनि साथीहरू यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले जुन भिडियो हेरिरहनु भएको छ नि त्यो भिडियोको तल्लोपट्टि जुन रातो अक्षरले सब्सक्राइब भनेर लेखेको छ त्यसलाई एकचोटि छोइदिनु होला। छोइदिएपछि चाहिँ त्यो चाहिँ कालो अक्षर हुनेछ, अनि त्यो कालो अक्षर भयो भने चाहिँ मेरो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू। अनि सचिनलाई चाहिँ यहाँ बेड मिला भनेको उसले चाहिँ यहाँ त्यो तन्नाहरू मिलाउनु लागेको थियो, अनि बेबी गएर झन् त्यहाँ खेलिदिएर अनि बेडहरू पनि मिलाएको छैन, झन् दुईजना यहाँ लडीबुडी खेलिरहेको रहेछ कि, अनि त्यही भएको भएर यहाँ खिचेको है। अनि सचिनले चाहिँ यहाँ चितवनबाट त्यो उस ल्याएर रहेछ भुइँमा ओछ्याउने यो म्याटेस भन्ने कि के भन्ने, तर त्यो काँडा काँडावाला के, त्यो ढोकामा ओछ्याउने टाइपको त्यो प्लास्टिकको त्यो काँडा काँडा उठेको त्यस्तो ल्याएर रहेछ। अनि यो चाहिँ हरियो कलरको, यहाँ चाहिँ त्यति काँडा उठेको जस्तो नदेखिँदो रहेछ, तर यो चाहिँ एकदम काँडा उठेको छ कि। प्रेसर भएको मान्छेहरू चाहिँ मजाले हिँड्ने र एक्सर्साइज गर्न चाहिँ खुब ठिक होला जस्तो छ प्रेसरको लागि। प्रेसरको लागि चाहिँ त्यस्तो काँडा काँडा भएकोमा उठ्ने भन्छ नि त। अनि यहाँ खिचेको त बेबीले चुप्प गर्छु कि चुप्प गर्छु रे के मामुलाई, त्यही भएर बेबीले चाहिँ मलाई चुप्प गरेर आएको थिएँ। अनि साथीहरूसँग कुरा गर्दा गर्दा हाम्रो चाहिँ दिउँसोको टाइम सुरु भइसकेको छ। अनि दिउँसो चाहिँ के खाने भन्दाखेरि हामीले चाहिँ यहाँ बेबीको लागि चाहिँ वाइवाई पकाइदिएको छु, सादा वाइवाई। अनि हाम्रो लागि चाहिँ यहाँ चिया पकाउँदैछु। अनि साथमा स्यालरोटी पनि देख्नुहुन्छ है साइडमा राखेको। अनि त्यो स्यालरोटीलाई चाहिँ अहिले तताएर चिया र स्यालरोटी खाने छौँ आज चाहिँ खाजामा। त्यही हाम्रो चाहिँ यहाँ नजिकै स्यालरोटी बनाउनुहुन्छ कि एकजना आन्टीले, त्यही भएर सजिलो छ आजभोलि स्यालरोटी खानको लागि। जतिखेर पनि जे होस् खान मन लाग्यो भने खान पाइन्छ, त्यही भएर। अनि मलाई चाहिँ स्यालरोटी तात्तातै भन्दाखेरि चाहिँ यसरी बासी स्यालरोटी तताएर खान चाहिँ एकदम मजा लाग्छ है। अनि मलाई चाहिँ अलिकति त्यो चाम्रो चाम्रो अनि त्यो काँटेदार हुन्छ नि स्यालरोटी, त्यस्तो खालको स्यालरोटी चाहिँ मलाई एकदम मिठो लाग्छ कि, अलिक खोक्रो टाइपको, भित्र फेरि त्यो पिठो पिठो भएको चाहिँ फेरि मनै पर्दैन मलाई, तर यो खोक्रो खालको स्यालरोटीहरू चाहिँ एकदमै मनपर्छ। अनि त्यही हो, स्यालरोटी भएसम्म त त्यही त हुन्छ, अब खाजा नै स्यालरोटी हुन्छ है रहेसम्म चाहिँ। त्यही भएको भएर हामी चाहिँ चियासँग स्यालरोटी खानेवाला छौँ। बेबीलाई पनि स्यालरोटी त मनपर्छ चियामा डोबेको, तर कतिखेर खान्छ कतिखेर खानु मान्दैन कि। अनि त्यही भएर अहिले चाहिँ उसलाई वाइवाई बनाइदिन्छु। उसलाई चाहिँ फेरि वाइवाईको सुप अनि अन्डाको सुप एकदमै मन पराउँछ, त्यही भएर बेबीलाई चाहिँ सादा केही पनि नहालिकन सादा वाइवाईको हल्का सुपवाला बनाइदिएको छु। जाडो मौसममा सुप खान पनि राम्रो हुन्छ नि त, त्यही भएको भएर।
अनि पहिला पनि मैले यसरी पोलेर के भन्छ अरे सेलरोटी पोलेर खाएको भिडियो राखेको थिएँ। अनि थुप्रै साथीहरूलाई मन पर्दो रहेछ कि यसरी सेलरोटी पोलेर अनि चियासँग खानको लागि। अनि धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो है, मलाई पनि यसरी सेलरोटी पोलेर चियासँग खान एकदमै मनपर्छ भनेर। अनि त्यसको लागि सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद छ है साथीहरू। अब तपाईँहरूसँग कुरा गर्दा गर्दै मेरो सेलरोटी र चिया पनि रेडी भइसक्यो है। अब चाहिँ सेलरोटी र चिया खानतिर लागौँ है त। तातो तातो सेलरोटी अनि तातो तातो चिया।
साथीहरू आज खाना चाहिँ खाना बनाएछ, खाजा चाहिँ हाम्रो यही हो, सेलरोटी अनि चिया। सेलरोटी चाहिँ तताएको, तता भने चाहिँ कोमलो हुन्छ नि त, मिठो हुन्छ, त्यही भएर खायो है साथीहरू। मिठो छ। खाजा नै के खाम के खाम भएको क्या, हिजो राति त्यत्रो मोमो खाएँ, फेरि मोमो खान मन लाग्यो खाजा चाहिँ। भयो आज चाहिँ मोमो नखाम भनेर फेरि रोटी खाएको। तर पनि कस्तो मोमो खान मन लागिरहेको छ कि झन् त्यो मुकबाङहरू हुन्छ नि त, त्यहाँमा चाहिँ अब त्यो मोमो खाएको भिडियो देखेर यस्तो खानु मन लाग्यो मलाई चाहिँ। सेलरोटी चाहिँ मलाई तातो भन्दाखेरि यस्तो बासी भएको चाहिँ एकदम मिठो लाग्छ। आजको दिन चाहिँ फेरि एकदम राम्रो भएको छ है, मजाले घाम लाग्छ बिहानबाट अहिलेसम्म, एकदम राम्रो दिन भएछ आज।
ल त साथीहरू, आज चाहिँ सेलरोटी खाँदै तपाईँहरूसँग छुट्टिन चाहन्छु है। भोलि फेरि हाम्रो भेट भइ नै हाल्नेछ। यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। अनि पुरा भिडियो हेरिसक्नु भएको छ भनेदेखि चाहिँ कमेन्ट र लाइक पनि गरिदिनुहोस् ल साथीहरू। यति भन्दै आज चाहिँ बिदा चाहन्छु साथीहरू। Okay, take care, bye bye.